असार 22 गते र 23 गते परेको अविरल वर्षातले बेदकोट नगरपालिकाको वडा नम्बर 9 मा पनि क्षति गरेको छ। बेदकोट नगरपालिका 9 को नयाँ बस्ती नजिक भएर बग्ने कनकट्टी खोलाले स्थानीयहरूको पक्की घर, खानेपानी, विद्युत, अनाज र खेतमा क्षति गरेको छ। राति 11 बजे कनकट्टी खोलाले आफ्नो धार परिवर्तन गरेर बस्तीमा पसेपछि स्थानीयहरूको घरमा बाढी पसेको छ भने खेतहरू बगरमा परिणत भएका छन्। कतिपय स्थानीयहरूको पक्की घर पनि भत्किने अवस्थामा रहेको बेदकोट नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष जनकबहादुर विष्टले बताउनुभयो। आफ्नो पालिकामा अविरल वर्षातपछि आएको बाढीले धेरै क्षति गरेको उहाँले जानकारी दिनुभयो।
अहिले यो बेदकोट नगरपालिकाभरिमा नै हाम्रो बेदकोट 9 वडामा चाहिँ सबभन्दा बढी बाढीले क्षति पुर्याएको छ, जसमा तपाईँको चाहिँ 4 जना कृषकहरूको त लगभग लगभग पूर्ण जमिन नै बगाएको अवस्था छ। एकजनाको चाहिँ घर झर्ने अवस्थामा छ, पुष्कर नायकजीको चाहिँ घर। त्यसको रोकथामको लागि हामीले जालीहरू ल्याएर साइडमा त तटबन्ध गर्ने चाहिँ प्रयासमा छौँ। र यो अहिले यहाँ पनि यो अहिले फिल्डमा उभिएको उसमा पनि त्यो दुईवटा घर पारिपट्टि चाहिँ विद्युतबाट पनि वञ्चित र तिनलाई आवतजावत गर्नको लागि चाहिँ साधारण किसिमको एउटा बाटो बनाइदियो भनेको आएको चाहिँ हाम्रो सरकारी जेसिबी पनि यहीँ अहिले फसेको अवस्था छ। हामी निरन्तर चाहिँ जनताको चाहिँ उद्धारको लागि र उहाँको चाहिँ आफ्नो तौरबाट अहिले प्राथमिक तौरबाट चाहिँ उद्धार के कसरी हुन्छ भनेर हामी चाहिँ जनप्रतिनिधि सबै खटिएको अवस्था छ। अहिले चाहिँ जग्गा कटान भएको चाहिँ मानसिंह भण्डारी, रामस्वरूप राणा, राजबहादुर ऐडी, उद्धव ऐडी अनि यो हाम्रो पुष्कर सिंह नायकजीको चाहिँ जमिन र चाहिँ घर।
कति बिघा बराबर होला?
टोटलीमा चाहिँ सबैको लगाएर ल 1 बिघाभन्दा प्लस होला। यो कनकट्टी खोला हो, यसले चाहिँ बारम्बार दुःख त दिने गर्थ्यो, तर यसपालि चाहिँ अब अहिले अधिराज्यकै बढी बर्सात भएको हुनाले यो त्यो आफ्नो सतहभन्दा माथि उठिकन काट्नुपर्ने ठाउँमा होइन कि चाहिँ आएर चाहिँ अपोजिट साइडतिर चाहिँ यो काटेको अवस्था छ। अहिले तटबन्ध छेउमा काट्नुपर्ने, तर छेउमा नकाटेर चाहिँ माथि खोला गरेर उल्टो बहावको उल्टोतिरबाट चाहिँ काट्दै गएर चाहिँ यो जमिन नोक्सान गरेको अवस्था छ। हामीले चाहिँ यो उसबाट चाहिँ लगभग लगभग 30-35 परिवार विस्थापित भएको थियो बाढीले चाहिँ खोला किनारको ती जनताहरूलाई हामीले उदयदेव माध्यमिक विद्यालयमा आजसम्म राखेर उनीहरूलाई चाहिँ खानाको व्यवस्थापन, उहाँलाई सुत्नको व्यवस्था गरेको थियो। आजदेखि चाहिँ हामीले तिनलाई चाहिँ घरमा व्यवस्थापन गरेका छौँ र हाम्रो उसबाट अहिले प्राथमिक तौरमा चाहिँ बाटाघाटा र बास नभएको मान्छेहरूको लागि चाहिँ बासको लागि चाहिँ उनीहरूको बस्नको लागि विद्यालयमा र अहिले बाटोघाटो चाहिँ जहाँ एकदम इम्पोर्टेन्ट हो त्यसलाई चाहिँ पहिलो टार्गेट गरेर चाहिँ हामी चाहिँ पहिला चाहिँ यो स्टेपमा छौँ। र अहिले आज हाम्रो चाहिँ यहाँको विवाद व्यवस्थापन समितिको बैठक हिजो बसेर र ती हाम्रो चाहिँ डिटेली कति छ हाम्रो चाहिँ यहाँको चाहिँ यो बाढीले चाहिँ नोक्सान गरेको त्यसको चाहिँ डिटेल घर घर गएको टोल टोल गएको चाहिँ हाम्रो एउटा विवाद व्यवस्थापन टिम आज बिहानदेखि चाहिँ प्रत्येकको पब्लिकको घर दैलोमा चाहिँ हामी जाने जमर्कोमा छौँ बिहानदेखि।
मेरो नाम दलबहादुर कुँवर। यो 22 गते र 23 गतेको यो चाहिँ वर्षा, अविरल वर्षा आयो। उस वर्षमा चाहिँ लगभग लगभग 8-9 बजेसम्म चाहिँ यो स्वयं यो ठाउँ आदर्श यो बेदकोट 9 सुन्दरपुर आदर्श टोलमा चाहिँ स्वयं मेरो आफ्नै घर हो। यो घरमा चाहिँ लगभग मैले पटक पटक अब गत 74मा पनि हल्का फुल्का यस्तै बारिस आएको थियो, तर यति नोक्सानी चाहिँ पुर्याएन। त्यही भएर चाहिँ मैले पनि अब म माथि चाहिँ कृषि पसल नजिकै बस्छु म उतै डेरामा। यहाँ चाहिँ पटक पटक मैले लगभग 8 बजेसम्म यो खोला चाहिँ हेरेर गएको हो। यो खोला हेर्ने बेला चाहिँ लगभग खोला न माथि चढेको अवस्था न केही थियो। मैले ठिकै छ अब यता के नगर्ला भनेर चाहिँ म पनि स्वयं आफ्नै कोठातिर गएँ, आफ्नै उहाँतिर गएँ। लगभग लगभग 11 बजेसम्म लगभग म आफ्नै कोठामा चाहिँ मोटर डुबे पछि पछि म लगत्तै 11 बजे यहाँ आएँ। आउने बित्तिकै लगभग लगभग कम्मर जति माथि पानी चाहिँ लगभग लगभग माथि खेतमा चढेर घर पनि डुबान परेर मैले लगभग लगभग 12-1 बजे बुवा मम्मी र भैँसी तिनीहरू उद्धार गरेर मैले लगभग हामीले त्यो आदर्श ऊ चौरासम्म लैजान सफल भए। सबै हामीले लगभग यहाँ 10 घर परिवारलाई चाहिँ सबै लगेर चाहिँ अब दोकान नजिकको चौराइमा चाहिँ रातभरि त्यहाँ राख्न चाहिँ हामीले सफल उद्धार चाहिँ सफल भए। के गोरु भैँसा के चाहिँ बचे, लगभग 4-5 बाख्रा मरे र केही बाख्राहरू बगेर गए। तिनी बाख्राहरूलाई त बचाउन नसकिने अवस्था, भैँसी त हिँड्न सक्छन्, त्यही भएर चाहिँ लग्न सकियो, मान्छेले पनि लग्न सकियो। उहाँ दाइको छोरी अङ्कलको दाइको छोरी पनि लगभग बगेको हात छुटेर अङ्कल पनि चोट लाग्यो, अङ्कल छुटेर मऱ्यो भनेर जसरी लिएर गएको हुन्। लगभग अब चाहिँ हामीले दुई घरलाई चाहिँ लाइट र पानी खाने पानी बाटोघाटोबाट पुरै वञ्चितै भए। एक घर चाहिँ हाम्रो पुष्कर सिंह नायक सरको चाहिँ घर चाहिँ लगभग लगभग यो पेटी पनि पेटीसम्म पुगेको अवस्था हो। जे भएले पनि अहिले चाहिँ ऊ भएको छ, सामान्य पानी आएर पनि यो घर चाहिँ जाने अवस्था। र दोस्रो चाहिँ हाम्रो एउटा बारी वर्षा आयो भने हाम्रो यो काटेर पनि दुई घर पनि एकदम टापुरे जस्तै बनायो, दुइटै खोलाको बिचमा राखे जस्तै दृश्य छ।
मेरो नाम कलावती धामी। क्षति हजुरले जमिन भयो, घर भयो, चार चाहिँ बाख्रा।
क्षति भयो।
हजुर।
अब के छ भने तपाईँको?
हजुरले सकि हामी बनाइदिने, अरू के गर्ने, हम थोर्ला त्यसो हुने।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।